सम्पूर्णमा नमस्कार, सबैजनालाई स्वागत छ। आज चाहिँ न्यु इयरको सबैजनालाई शुभकामना। सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। अनि आजको दिनमा सबैजना स्वस्थ रहनु अनि मस्त रहनु, सबैजनालाई शुभकामना दिँदै आज चाहिँ हामीले प्लानिङ के छ भने बिहानको खानामा बिर्यानीको टेस्ट लिँदैछौँ। सो I hope सबैजनाले पनि नयाँ नयाँ परिकारहरू बनाएर खाने कोसिस गर्नुहोस्। अनि म चाहिँ आजै प्लानिङमा यस्तो छु है, यहाँ प्याज काटिसकेको छु, यहाँ चाहिँ पिसहरू मजाले लिएर आइसकेको छु। सो अब चाहिँ मैले तयारी गर्दैछु साथीहरू। सो यसमा चाहिँ टक्क यसमा म्यारिनेट सबै चिज जान्छ। यो चाहिँ पुरा टक्कसँगले यसलाई मजाले रातो पारेर भुट्नुपर्ने छ। सो त्यही होइन, सो हेर्दै गर्नु होला साथीहरू, म चाहिँ टक्कसँग बिचमा भिडियो बनाएर देखाउने कोसिस गर्ने नै छु। सो अनि अर्को कुरा के छ भने अहिले चाहिँ मेरो भ्लग कन्टिन्यू आएको छैन। सो त्यही होइन, यो चाहिँ अहिलेको यो भिडियो चाहिँ अहिले नै आउनेछ भने अनि फेरि अहिले घुम्न जाने कहाँ कहाँ जान्छ भन्ने भिडियो चाहिँ म अर्को भिडियोमा फेरि उपस्थित हुने नै छु। सो सबैजनाले हेर्दै गर्नुहोला। सो साथीहरू, मैले चाहिँ भुट्न सुरु गरिसकेँ यसलाई। टक्क हाई फ्लेममा पनि नराख्नु होला, टिक्कको ग्यासको लिमिट गर्नु होला। सो धेरै छिटो डढ्यो भने पनि मिल्दैन, राम्रो आउँदैन। सो त्यही हो होइन। सो यत्तिको चाहिँ भइसकेछ है। टक्क लगभग लगभग अब रेडी भइसकेछ। सो रेडी भइसक्यो है साथीहरू। यसलाई चाहिँ अब यसमा टक्क सेलाउन राख्ने। सो यत्तिको भइसकेपछि चाहिँ टक्क अब यसलाई एकछिन यस्तै सेलाउ। यहाँ चाहिँ मैले चामल स्टिमको लागि मैले यहाँ खडा मसला पुरै हालिसकेको छु। सो यहाँ चाहिँ चामल भिजाएर राखेको छु। सो मैले चाहिँ रुममा जे छ जस्तो चामल छ उस्तै त्यस्तैको मैले बनाउन गइराखेको छु। सो यहाँ थोरै धनियाँ टक्कसँगले नुन चाहिँ स्वादअनुसारले राख्नुपर्छ। टक्कै मैले चामल हालिसकेँ। अनि मसँग छ टक्क हरियो खुर्सानी है साथीहरू। टक्कै चाहिँ चामल यत्तिको भइसकेको छ। यता चाहिँ अब मैले यसमा मसलाहरू राख्न लागिरहेछु। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले पहिल्यै पिसेर राखेको मसला। यो चाहिँ आफ्नो स्वाद अनुसारले चिली पाउडर राख्न सक्नुहुन्छ। मैले चाहिँ एक चमच आदि राखिसकेको छु। अनि यहाँ चाहिँ मसला, यो चाहिँ दही छ। हाम्रो चाहिँ यहाँ भिनेगर चाहिँ छैन, सो त्यही भएर टक्क लोकल अर्ग्यानिक चुप यसमा थोरै राख्नु होला। दही राखिसकेको छु। यसमा चाहिँ अब मैले बिर्यानी मसला चाहिँ हामीले छैन, त्यही भएर गोली नै राख्ने कोसिस गरेको छु। हजुर, चाहिँ हो। सो मैले चाहिँ यसमा गोली राखिसकेको छु। अनि यसलाई चाहिँ टक्कसँगले म्यारिनेट। सो थोरै नसको होइन बेसा।
भित्रभित्र जाने गरी
कहाँ?
खाऊ न।
ए
काप्रा जाँदा अझै खाऊ।
नाम।
लौ कुन नाम गरेर
अझै छाराप नासले।
सागरै नलाउने। सो यसमा चाहिँ थोरै अघि नै भुटेको यो चाहिँ यता। सो हाम्रो चाहिँ अब रेडी भइसकेको छ यो। अब एकछिनपछि टक्क यसलाई पकाउनु पर्ने हुन्छ। सो साथीहरू, अब चाहिँ हाम्रो सबै कुरा रेडी भइसकेको छ। यहाँ चाहिँ टक्क पाकेर रेडी भइसकेको छ, आवाज सुन्न सक्नुहुन्छ। टक्कै मैले सिटी लगाइसकेको छु। यता चाहिँ मिसेसले टक्क अचार बनाउँदै, सबै भाँडाकुँडा लथालिङ्ग छ, तैपनि टक्कै यहाँ काँक्रा बिर्यानी अचार टक्क। सो दुईजनाले न्यु इयर मनाउँदै सो टक्कसँगले यो चाहिँ हाम्रो बिर्यानी बास्ना आइरहेछ टक्कसँगले। सो साथीहरू, let's see. अहिले चाहिँ अब बिर्यानीलाई यहाँ राख्दैछु। साथीहरू, ओ my God, तेरिकी साप्रा झऱ्यो। सो फाइनली हाम्रो सबै चिज टक्कसँगले रेडी भइसकेको छ। अब हामीले चाहिँ अब प्लेटमा हालेर गाइस साथीहरू, लेग पिस है टक्कसँगले बिर्यानी नारायण चाहिँ ठ्याक्क दामी
हो।
टक्क। यो चाहिँ हामीले थालमा राखेर बिर्यानी टक्क छानेर यसमा मही छ टक्क दुईजनालाई छ अचारको उता सलाद छ है।
सुक्खा खान्छु।
सो साथीहरू, अब म चाहिँ खान्छु है त मेरो फर्स्ट बाइट साथीहरू। त्यस्तो बासमती चामलको जस्तो त हुँदैन, तैपनि ठिकै छ। आफ्नै घरमा बनाएको राम्रो हुन्छ त यसो स्वाद मेटाउनलाई। सो तपाईँहरूले पनि घरमै बनाएर खानु होला। सो म चाहिँ त्यही भन्न चाहन्छु र आजको भिडियो चाहिँ यति नै। सो हामी चाहिँ अहिले कता कता घुम्न जान्छौँ त्यो चाहिँ अर्को भ्लगमा आउनेछ। सो बाई बाई, सपोर्ट चाहिँ गर्दै राख्नु होला है।